हेलो एभ्रिवान, हजुरलाई स्वागत छ मेरो मिनी भ्लगमा। आज म र कुशल भाइ चाहिँ टक्क लाएर हामी चाहिँ जुत्ता किन्न जान लागेको है, छाता साता लिएर। घाम चाहिँ ओभर लागेको थियो है। त्यहाँदेखि के गर्नु, अब जानु त पऱ्यो नि, चितवन घाम यस्तै हो है। हामी चाहिँ टक्क लाएर म्याजिकमा चढेर सरर लाग्यौँ। अनि गएपछि सिधै जुत्ता किन्न गयौँ है, हाम्रो अनिल दाईको पसलमा है, सुरेशको दाईको पसलमा। त्यो जुत्ता लगाएँ अनि एकदम मन पऱ्यो मलाई चाहिँ, सुट पनि गरिरहेको थियो। यसो हेर्नु होला है, हजुरहरूलाई म सुट गरेको छैन भनिदिनु होला। मैले चाहिँ यो चाहिँ टक्क लगाएर यो चाहिँ मन पऱ्यो अनि किन्छु भनेर मैले चाहिँ किनेँ है यो जुत्ता। यो किनेपछि चाहिँ अब कालो जुत्ता पनि चाहिएको थियो, त्यसैले म चाहिँ सब्जी मन्डीतिर त्यहाँ जुत्ता पाइन्थ्यो, त्यसैले त्यहाँ गएँ है। अनि दाइ खै साइज नापौँ त भनेर लौ भाइ भनेर दाइले दिनुभयो। अनि मैले साइज नापेँ अनि एकदम कम्फर्टेबल लाग्यो है। अनि पैसा नि अब दाइ कति हो भनेको 1200 अरे। दाइ मिलाउनु मिलाउनु भने भने गरेर 1000 रुपियाँ दिन्छु भाइ ल त नि ल त नि भन्नुभयो। त्यसो भए 1000मा दिनुभयो, म लगेँ त भनेर मैले अनि ब्यागमा हालेर है अनि लिएर हिँडेँ। अनि जान चाहिँ अब ब्याग पसलतिर गएँ है। मैले चाहिँ यसो ब्याग नापेँ, मलाई चाहिँ यो चाहिँ एकदम मन पऱ्यो है। तर सानो भयो क्या, तर योभन्दा धेरै लामो नि गर्नु मिल्दैन रहेछ। त्यसैले दाइ म अर्को लान्छु भनेर यो कलरको मैले तल निलो अनि माथि चाहिँ कालो चाहिँ यसो ट्राई गरौँ न, यो चाहिँ राम्रो जस्तो छ भनेर मैले चाहिँ टक्क लाएर यो नापेँ है। अघिको चाहिँ कालो तल चाहिँ हरियो थियो भने योपालि चाहिँ निलो छ है। यो चाहिँ टक्क लाएर नापेँ अनि मलाई चाहिँ एकदम सुट गरे जस्तो लाग्यो है, एकदम कम्फर्टेबल नै जस्तो लाग्यो, मलाई चाहिँ कम्फर्टेबल नै थियो। अनि मैले चाहिँ यो चाहिँ ठिक छ क्या हो, यो चाहिँ मन पऱ्यो मलाई चाहिँ एकदम भनेँ है। अनि यो चाहिँ अब यो चाहिँ लान्छु नै लान्छु भनेर सोचेँ। अनि त्यसपछि यो चाहिँ ल त नि भनेर किनेँ। अनि त्यो किनेपछि चाहिँ टक्क लाएर अघि किनेको जुत्ताहरू चाहिँ ब्यागमा हालेँ। अनि मैले चाहिँ यो ब्यागमा हालेपछि चाहिँ हामी चाहिँ फेरि घरतिर लाग्यौँ। आजको लागि चाहिँ यति नै। Bye, thank for watching, see you in next vlog. Do like, comment and subscribe guys. Bye.